मर्निङ फ्रम पेदोङ है। अहिले म पेदोङमा छु है। अनि यहाँ आउनुको पछाडि कारण चाहिँ के हो भन्दाखेरि म रोशनी दिदीलाई भेट्न चाहन्थेँ। रोशनी दिदीलाई मैले हिजै भेटेँ, उहाँसँग बाइक राइड भयो कालिम्पोङ टु यहाँ पेदोङ। सो आज चाहिँ म बिहानै अहिले लगभग 6 बजेको छ नि, 6 बजी चाहिँ हाम्रो दिदीहरू रन गर्नुहुन्छ, डेली नै उहाँहरूको प्र्याक्टिस हुन्छ। सो आज चाहिँ म कुराहरू त्यति मात्र नभएर रोशनी दिदीको बारेमा पनि तपाईँहरूलाई धेरै कुरा यहाँ भिडियोबाट चाहिँ देखाउनेछु। सो स्टे ट्युन है। अनि अर्को कुरा यो भन्न चाहन्छु, सी is so amazing, कति धेरै मानिसहरूलाई इन्सपायर गर्नुभएको छ उहाँले। सो हाम्रो नेपालीहरूमा थोरै पाउँछ हामीले, हुन्छ नि, नेपालीहरूलाई नै फलो गरेर उहाँहरूलाई नै इन्सपिरेसन मानेर चाहिँ हामी अगाडि बढ्ने, अनि तीमध्ये एक चाहिँ रोशनी दिदी हुनुहुन्छ। सो अबको भिडियो चाहिँ यस्तो मजाको आउनेछ, आशा गर्छु तपाईँहरूले अन्त्यसम्म हेर्नुहुनेछ। अनि म त्यही भन्छु, यो भिडियो तपाईँहरूसँग ल्याउनुको अगाडि कारण चाहिँ त्यो हो, सबैजना चाहिँ स्वस्थ रहोस् भनेर चाहिँ म चाहन्छु। सो आजको भिडियो हेरेर तपाईँहरूले त्यो कुराहरू थाहा पाउन सक्नुहुन्छ है त। सो अहिले चाहिँ म पेदोङको एउटा ग्राउन्डमा छु नि, यस्तो मजाको भइरहेछ। सो बिहानै आकाशको कलर चेन्ज भयो एकछिन ल, घाम आउँदै गएछ, अब देखाउँछु ल।
बिस्तारै आफ्नो आफ्नो पेसमा जाउँ जाउँ सन्जय। पेदोङको भ्यू पोइन्ट चाहिँ त्यो मिलन टप र प्लस हो कि।
हजुर।
दुईवटा भ्यू पोइन्टमा तिमीलाई लगिदिने नि हामीसँग। यतिजना हामी गाइड छ कि छजना सातजना। मर्निङ जान्थ्यो बिहान त एभ्रिवेयर जान्थेँ, यो रिपिट गर्दै थिएँ नि, भोलि गर्न आउने।
डेली प्र्याक्टिस है दिदीको?
मेरो 5 डेज अ विक चाहिँ रनिङ हुन्छ।
हजुर। हजुर।
अनि के अरे मेरो कस्तो छ भने running week start from Tuesday.
हजुर।
आज इजी रन 7 किलोमिटर हुन्छ। वेडनेसडे यो उकालो म 8 पल्ट जस्तो रिपिट गर्छु 2 मिनट्समा।
हजुर।
तलबाट यहाँ आइपुग्दा एक्ज्याक्टली हिडन होमस्टे छ कि तल टेन्ट हाउसको, त्यहाँबाट यहाँ आइपुग्दाखेरि चाहिँ 2 मिनट हुन्छ।
हजुर। हजुर।
8 पल्ट, 5 पल्टदेखि सुरु गरेको, नेक्स्ट टाइम 6 पल्ट, अर्को हप्ता 7 पल्ट, यसरी 2 मिनटमा यहाँ आइपुग्छु हो। अन्त वेडनेसडे, थर्सडे चाहिँ म स्ट्रेन्थ ट्रेनिङ, योगाहरू मात्रै गर्छु, नो रनिङ।
हजुर।
Friday easy run 7 kilometer. Saturday चाहिँ मेरो लङ रन हुन्छ। Last Saturday I did 21 kilometer. अन्त अब next Saturday maybe 15 to 18 kilometer गर्छु। Saturday keeps on doing like that. Sunday मेरो नानीहरूसँग नै हुन्छ ट्रेनिङ, नानीहरूसँग इजी। अब 21 किलोमिटर गरेर स्याटरडे गरेर सन्डे गर्दाखेरि easy walk run half an आवरहरूको जस्तो वार्मअपहरू कसरी गर्नुपर्ने। अनि मन्डे चाहिँ मेरो रेस्ट हो। अन्त रेस्ट फर एभ्रिथिङ, रनिङ पनि हुँदैन। अन्त मेरो फास्टिङ हुन्छ, म फ्रुट डाइटमा मात्रै हुन्छु। इभिनिङमा डिनर, लाइट डिनर गरेँ है।
हजुर।
अन्त ट्युसडेदेखि अगेन मेरो रेगुलर ट्रेनिङ सुरु हुन्छ।
एक दिन रेस्ट लिनु चाहिँ अति आवश्यक छ है।
यस, भेरी।
म सन्डे लिन्छु नि।
अन्त के अरे बिहान रनिङभन्दा अगाडि चाहिँ मैले भाइलाई जबरजस्ती चिसो एप्पल खिलाएँ होइन। अन्त it's very necessary. हामीले जसरी अब फ्युल चाहिन्छ गाडी कुदाउनु, बाइक कुदाउनु, हाम्रो बडीलाई पनि बिहान एउटा एप्पल खाएर आयो कि नत्र भने प्रायः म पिनट बटरसँग हिजो बेलुकाको रोटी अलिकति सेकेर खान्छु है। अन्त I don't prefer having ब्रेडहरू, त्यो रेडिमेड ब्रेडहरू भन्दाखेरि चाहिँ घरमै बनाएको रोटी, डिनरमा रोटी नै बनिन्छ। रोटी बनेको एक्स्ट्रा रोटी बनाएर चाहिँ बिहान त्यही राखेर चाहिँ के अरे पिनट बटर लगायो अलिकति तताएर ब्ल्याक कफीसँग लङ रनहरू छ भने। अन्त अब वर्कआउट सकेर गएपछि I will have protein shake. हाम्रो यहाँनिर चाहिँ पुरा चम्पाहरूको चलनहरू छ है। अन्त स्पेसली साई प्रोटिनमा चाहिँ झन् बेसी हुन्छ, दालहरू प्रोटिन रिचै हुन्छ। त्यो दुईवटा चम्ची घोलेर खान्छु आफ्टर the run. अन्त डाइट सप्लिमेन्ट्सहरूको प्रायःले मलाई सोधिराखेको हुन्छ नानीहरूले कि हाम्रो यहाँनिर घरको लोकल घरमै फलेको सागसब्जी है, दालहरू प्रायः हाम्रो त्यसबाटै प्रोटिनहरू भइहाल्छ, सब्जीहरूबाट मिनरल्स पाइहालिन्छ। भात खायो भने पनि, रोटी खायो भने पनि कार्बोहाइड्रेट भइहाल्छ। हाम्रो इन्डियाको डाइट हेऱ्यो भने चाहिँ एक्चुली सप्लिमेन्ट्सहरू पर्दैन म्याराथन रनिङ मात्रै हो भने चाहिँ। अन्त म प्रायः देख्छु कि हाम्रो डाइटहरू पुगेको छैन के भन्दै नानीहरूले भनिराखेको हुन्छ, त्यो चाहिँ एकदमै गलत हो। घरमा पकाएको कुरो टाइममा तातो तातो खाना, घरमा आफ्नै उब्रेको सागसब्जीहरू खायो भने हाम्रो त्योले नै डाइट फुलफिल भइराखेको हुन्छ है। भेजिटेरियनहरू प्रायः गाईको दुधहरू हामीले पाइहाल्छौँ यहाँ पाहाडमा त। अनि नन भेजिटेरियनहरू पनि पुरा छ। नन भेजमा चाहिँ अब म त भेजिटेरियन हो, नन भेजमा चाहिँ बुझ्दाखेरि चाहिँ रेड मिट गोरुको मासु चाहिँ एकदमै राम्रो हो। रनर्सहरूले गोरुको सुप खायो भने सप्लिमेन्ट्सहरू केही पनि पर्दैन। यो चाहिँ मिलन टप भ्यू पोइन्ट पेदोङको
सो अहिले चाहिँ म पेदोङको यो भ्यू पोइन्टमा छु। दिदी, यसलाई के भन्छ?
मिलन टप भ्यू पोइन्ट।
मिलन टप भ्यू पोइन्टमा है। अनि मलाई धेरैजना साथीहरूले भन्नुहुन्छ क्या, तपाईँको त कस्तो मजाको काम छ, कस्तो सजिलो छ, तपाईँ ठाउँ ठाउँ जानुहुन्छ, भिडियो बनाउनुहुन्छ भनेर। सो आज मैले त्यो टफनेस फिल गरिरहेको छु, किनकि दिदी सँगसँगै म कुद्नु पर्दैछ है। सो बट मलाई एकदमै मजा आउँदैछ, एकदमै इन्जोय गरिरहेको छु म। अनि अहिले चाहिँ मसँग दिदी हुनुहुन्छ, अनि हामी कुरा गर्दैछौँ अहिले, कुद्दै बस्दै बिसाउँदै कुरा गर्दैछौँ। सो दिदीको लागि चाहिँ म त्यही सोध्न चाहन्छु, तपाईँको हुन्छ नि यो जर्नी कहिले कसरी स्टार्ट भयो त म्याराथनको? अहिले चाहिँ तपाईँलाई सबैले म्याराथन रनर भनेर चिन्नुहुन्छ होइन, सो how it start, त्यो बारे अलिकति हाम्रो साथीहरूलाई बताइदिनुहोस् न।
म्याराथन चाहिँ म बम्बई गएर नै हो फर्स्ट टाइम म्याराथन कुदेको 2007मा। 2006तिर चाहिँ मुम्बई म्याराथनको पुरा एडभर्टिजमेन्टहरू देखेको थिएँ, to feel the spirit of Mumbai run marathon भनेर थियो है। अन्त के अरे यसो हेरेको हाफ म्याराथन पनि रहेछ, हाफ म्याराथन भनेको 5 किलोमिटरहरू होला भनेर चाहिँ मैले गएर रेजिस्ट्रेसन गरेँ। त्यति बेला स्ट्यान्डर्ड चार्टर्ड मुम्बई म्याराथन भन्थ्यो, स्ट्यान्डर्ड चार्टरको कुनै ब्रान्चमा गएर रेजिस्ट्रेसन गर्नु सकिन्थ्यो। अन्त एउटा ब्रान्चमा गएर रेजिस्ट्रेसन गरिसकेपछि चाहिँ हाफ म्याराथनको लागि फिलअप फर्म गरेपछि मेरोमा अब उयो रेजिस्ट्रेसन फीहरू तिरेपछि एक्नोलेजमेन्ट रिसिप्ट दिँदाखेरि चाहिँ यसो हेरेको त 21 kilometer .97 रहेछ, छक्कै परेँ। अन्त त्यो रेजिस्ट्रेसन काउन्टरको लेडीलाई सोधेँ, ma'am actually I want to run half marathon भने कि, yeah half marathon is 21 kilometer .197 meter भने। त्यति बेला मात्रै चाल पाएँ मैले चाहिँ के अरे हाफ म्याराथनको डिस्टेन्स चाहिँ 21 kilometer .97 meter चाहिँ हाफ म्याराथन, फुल म्याराथनको चाहिँ 42 kilometer .197 meters हुँदो रहेछ है। अन्त के भन्छ 2007को जनवरीमा हाफ म्याराथन कुदेँ, तर मलाई इन्जुरी पनि भएको थियो, एक हप्ता बेड रेस्ट पनि भएको थियो। अनि 2007को एन्डतिर चाहिँ मैले कोलगेटमा एज अ लिगल एक्जिक्युटिभ मैले काम पाएँ। अनि कोलगेट चाहिँ मल्टिनेसनल कर्पोरेसन भएकोले गर्दाखेरि चाहिँ आफ्नो एम्प्लोयरहरूको हेल्थको लागि पुरा उनीहरूले ध्यान दिँदो रहेछ, रनर्स क्लब पनि रहेछ। त्यही रनर्स क्लबमा चाहिँ डानियल भाज भनेर मेरो कोचसँग भेट भयो है। अनि उहाँले चाहिँ मलाई अब प्रपरली गाइडेन्सहरू गरेर हाफ म्याराथन विदाउट इन्जुरी कुद्नु थालेँ है। 2009मा पुरा कुदेँ। 2010मा मैले first time international full marathon पनि गरेको थिएँ प्रागमा गएर। अनि त्यसपछि मैले चाहिँ के भन्छ अल्ट्रा म्याराथनहरू गर्दै गएर पछि कमरेड्स म्याराथन जुन चाहिँ 89 किलोमिटरको हो, 12 घन्टामा कम्प्लिट गर्नुपर्ने साउथ अफ्रिकामा, त्यो पनि कम्प्लिट गरेँ। अनि त्यसको चाहिँ हिस्ट्री एकदमै ब्युटिफुल छ। भिक ल्याबहाम चाहिँ जो चाहिँ आर्मीको एम्बुलेन्स ड्राइभर हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ अब के भन्छ वर्ल्ड वारमा आफ्नो कतिजना के अरे अब के भन्छ कमरेड्सहरूलाई गुमाएको थिए, कतिजना अब बाँचे पनि है, उनीहरूको सम्झनाको लागि चाहिँ एउटा कमरेड्स म्याराथन गर्छु भनेर चाहिँ उहाँले स्टार्ट गर्नुभएको हो। 89 किलोमिटर कुद्दाखेरि चाहिँ अब हामीलाई जति बडीमा पेन हुन्छ त्यो 10% जस्तो चाहिँ हामीले चाहिँ ब्याटल फिल्डमा हुने सोल्जर्सहरूको पेन चाहिँ फिल गर्नु सक्छौँ भनेर उहाँले भन्नुभएको छ है। अनि मैले चाहिँ हाम्रो गोर्खा शहीदहरू कति भएको छ इन्डियाको बोर्डरहरूमा, इन्डियालाई अब सेफ गार्ड गर्दाखेरि, अनि हामीले यहाँनिर गोर्खाल्यान्डको आन्दोलनमा पनि धेरै शहीदहरू भएको देखेको छौँ, उनीहरूको लागि नै चाहिँ श्रद्धाञ्जली स्वरूप चाहिँ म गएर गर्छु भनेर 2012मा गरेको थिएँ। मेरो आमा र पापा पनि आउनुभएको थियो। पिटरमारिजबर्गबाट सुरु भएर डर्बनको किङ्समट स्टेडियम क्रिकेट स्टेडियममा चाहिँ कम्प्लिट भएको थियो। स्टेडियमभित्र चाहिँ अब के भन्छ इन्टरनेसनल रनर्सहरूको सपोर्टर्सहरूलाई बस्ने ठाउँ पनि थियो। अनि त्यो इन्टरनेसनल टेन्टबाट फिनिसिङ लाइन चाहिँ झन्डै 200 मिटर जस्तो थियो है। म स्टेडियमभित्र पसिसकेपछि चाहिँ आमाले के भन्छ इन्डियाको फ्ल्याग मलाई दिनुभएको थियो। अनि लास्ट 200 मिटर चाहिँ हातमा इन्डियाको फ्ल्याग लिएर चाहिँ मैले कम्प्लिट गरेको थिएँ है। जब मैले फिनिसिङ लाइन टच गरेँ त्यति बेला चाहिँ जय गोर्खा जय हिन्द भन्दै कराउँदै गरेको त्यो फोटो अफिसियल फोटोग्राफरले खिचेको पनि छ है। डाउनलोड गर्नुको लागि मैले झन्डै 1000 जस्तो पे गर्नुभएको थियो, तर वर्थ it. अन्त के भन्छ अब कहिले पनि रनिङ नगरेको मान्छे चाहिँ अब मैले 89 किलोमिटरसम्म गर्नु सकेँ। अनि 2015मा चाहिँ मैले बेङ्गलोर अल्ट्रा म्याराथन 100 किलोमिटर पनि कम्प्लिट गरेँ। किनभने साउथ अफ्रिकाबाट म आएपछि मलाई थुप्रो ठाउँमा एज अ मोटिभेसनल स्पिकरको रूपमा इन्भिटेसन हुन्थ्यो। अनि मेरो इन्ट्रोडक्सन दिँदाखेरि चाहिँ अब she is a ultra marathon runner, she has run several अब half marathon, full marathon and the longest distance she has run is 89 kilometer Comrades marathon भन्दाखेरि चाहिँ इन्कम्प्लिट मलाई फिल हुन्थ्यो है। अन्त अब चाहिँ मेरो इन्ट्रोडक्सन दिँदाखेरि चाहिँ longest distance she has run is 100 kilometer Bangalore ultra marathon 2015 भनेर दिँदाखेरि चाहिँ मलाई आफूलाई पनि कम्प्लिट फिल हुन्छ है। अन्त त्यसरी चाहिँ मेरो म्याराथनको जर्नी सुरु भएको हो।
Literally I'm running and shooting हुन्छ नि, क्या मजा आउँदैछ। तर म चाहिँ कुद्दै दिदीलाई फलो गर्दै खिच्दै गर्दैछु, तर मजा आउँदैछ। It's a real pleasure हुन्छ नि। सो अहिले चाहिँ मसँग हाम्रो दिदीको अहिले पेदोङको चाहिँ भर्खर भर्खर सुरु गर्नुहुने इनिसियल रनरहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि म कुरा गर्छु। उहाँहरू चाहिँ सरहरू हुनुहुन्छ, टिचरहरू।
बक्सु आउन
सो सरहरूलाई सोध्न चाहन्छु है, कसले सबैलाई एकैचोटि सोध्छु नि त,
हुन्छ।
कहिलेदेखि स्टार्ट गर्नुभएको तपाईँहरू चाहिँ?
हाई, म सञ्जीव राई। म चाहिँ रनिङ गर्नु स्टार्ट गरेको 2 मन्थ्स भयो। नोभेम्बर, फर्स्ट विक अफ नोभेम्बरदेखि स्टार्ट गरेको। अनि अहिले म एभ्री विकै अलमोस्ट रेगुलर छु। अनि I think and of नोभेम्बरमा चाहिँ मैले दिदीलाई कन्ट्याक्ट गरेर अनि दिदीसँगै, दिदी, यसो टेक्निकल्सहरू पनि के हो, हामीलाई पनि अलिक सिकाइदिनुहोस् न, किनकि हामी कुद्दै थियौँ, प्रज्वल, म, हामी तेन्जिङ दा, हामी तिनजना कुद्दै थियो।
तेन्जिङ भाइ
तर हामी जस्ट एउटा रन आयो, वार्मअप सार्मअप छैन, हामी डाइरेक्ट रनिङ मात्रै गर्दै थियो। अनि त्यसले गर्दाखेरि चाहिँ अब दिदीलाई भेटेर चाहिँ टेक्निकलिटीहरू पनि धेरै हुँदो रहेछ रनिङमा। सो हामी वार्मअपहरू, कुल डाउन एक्सर्साइजहरू धेरै कुरा सिक्दै अनि अहिले चाहिँ हामी अलमोस्ट एभ्री ट्युसडे चाहिँ हामी भेट भएर रन गर्छ हामी सँगै
ए ओके,
मसँग। अरू बेला त भाइहरूको त रेगुलर रनिङै चलिरहेको छ हो।
दिदीसँग।
हजुर, ट्युजडे चाहिँ।
अन्त हजुर, सञ्जीव भाइ चाहिँ सेन्ट पल्सको टिचर हुनुहुन्छ, प्रज्वल भाइ सेन्ट रबर्टको टिचर हुनुहुन्छ है, तेन्जिङ भाइ हाम्रो पेदोङकै हुनुहुन्छ। हिजो अस्ति सिक्किम रन गर्नुभएको थियो, 15 किलोमिटर कति टाइममा भयो भाइको?
1 घन्टा 15 मिनट।
1 घन्टा 15 मिनटमा 15 किलोमिटर कुदेर फोर्थ भयो है, फोर्थ सिक्स पोजिसन आएको थियो भाइको।
सिक्स हजुर।
सञ्जीव भाइले चाहिँ यहाँ पेदोङमा नै 10 किलोमिटर 59 मिनट्समा सब 1 आवर भनेको चाहिँ एकदमै डिफिकल्ट हो, किनभने मलाई त पुरा साह्रो पर्छ।
59।
सब 1 आवर मैले गरेको बम्बईको फ्ल्याट रुटमा सी लेभलमा मात्रै गर्नु सकेको अहिलेसम्म। पेदोङको अल्टिट्युड गाह्रै छ, कालिम्पोङ भन्दाखेरि पनि गाह्रो पर्छ पेदोङमा। कालिम्पोङमा मेरो टाइमिङ राम्रो आउँछ, पेदोङमा टाइमिङ राम्रो आउँदैन। म 8 घन्टा ए 8 किलोमिटरहरू मात्रै गर्नु सक्छु 1 घन्टा 15 मिनटमा। सञ्जीव भाइले सब 1 आवर गरिसक्नु भएको छ।
सो वा, अनि तपाईँहरूले हुन्छ नि डिफ्रेन्स पाउँदै हुनुहुन्छ आफैमा हेल्थ वाइज?
प्रज्वल पनि रेगुलर गरिरहनु भएको छ।
हजुर,
निकै नै निकै नै चेन्जेस भएको छ अहिलेसम्म।
एकदमै।
एक्चुअलमा अब म चाहिँ इन्सपायर भएको उहाँदेखिको।
Tenzing
Before 4-5 months he was around 95 kg है, 95 kg। अहिले 65हरूमा भएको छ।
65।
सो उहाँलाई देखेर म चाहिँ अक्टोबरदेखिको जस्ट म चाहिँ फिटनेसको लागि, दुईजना चाहिँ म्याराथनहरूलाई एम गर्दै कुद्नु हुँदैछ, त मेरो चाहिँ त्यस्तो एम छैन। म चाहिँ जस्ट फिटनेसको लागि रेगुलर नै कुद्दैछु। अब भइहाल्यो भने उनीहरूसँग जोइन पछि म्याराथनहरूमा जोइन गर्छु, तर म त्यस्तो मलाई चाहिँ अब मेरो एम चाहिँ त्यस्तो छैन, म जस्ट फिटनेसको लागि मात्रै
यस यस सागरको जस्तै भन्दैछ अहिले।
सो मेरो जस्तो
उयो गरिरहेको थिएँ। हजुर
तर हाम्रो मुम्बई म्याराथनहरू खुल्लिएपछि चाहिँ सबै जानुपर्छ है मुम्बई म्याराथन 10 किलोमिटर, हामी सबै
हजुर,
वा।
As a team. हजुर
सो यो चाहिँ हो हाम्रो दिदीको कमाल हुन्छ नि, this is how she is inspiring हुन्छ नि पिपल। सो the, अब हामी कुरा गरौँ नि त दिदीसँग।
हजुर हजुर,
सो यो run with Roshni foundation start कसरी गर्नुभयो त, कसरी सुरु भयो त, यो बारे अलिकति हुन्छ?
ओके, एकैछिन ल, म त्यो भन्नु अगाडि चाहिँ भाइहरूलाई ढिलो हुँदैछ कि भाइहरूलाई जाँदाखेरि भयो नि, एकछिन पज गरेर फेरि गर्दाखेरि हुन्छ ल।
ए ए हजुर हजुर, हुन्छ।
हुन्छ
अरू
Thank you, thank you sir, thank you, thank you sir, and keep running.
हुन्छ, thank you, thank you, all the best.
हुन्छ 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 हुन्छ
हुन्छ, अल the best.
ल ल
हामी सब्सक्राइब गर्छ नि
हुन्छ
हुन्छ, thank you.
है।
हुन्छ।
Run with Roshni चाहिँ मैले 2011मा एउटा प्रोजेक्ट जस्तो सुरु गरेको थिएँ। जब चाहिँ मैले ल्यान्डमार्क एजुकेसनबाट फर्स्टमा मैले ल्यान्डमार्क फोरम गरेँ, त्यसपछि एडभान्स कोर्स अनि self expression and leadership course गर्नु जाँदाखेरि चाहिँ हामीलाई भनिएको थियो कि प्रोजेक्ट चाहिँ यस्तो खालके चुज गर्नु जो चाहिँ मेरो सेल्फ एक्सप्रेसन होस् अनि मेरो कम्युनिटीलाई चाहिँ बेनिफिट गरोस्। अनि रनिङ चाहिँ मेरो सेल्फ एक्सप्रेसन हो। रनिङ गर्दाखेरि मलाई आफैलाई एकदमै पावरफुल म फिल गर्छु, एकदमै अब फ्री, अब के जे पनि गर्नु सक्छु खालके म एम्पावर्ड हुन्छु है। अन्त रनिङ रिलेटेड नै चाहिँ प्रोजेक्ट सुरु गर्दाखेरि चाहिँ मैले के सम्झेँ भन्दाखेरि चाहिँ बम्बईमा म 2004देखि गएको है। एभ्री डे नै I had to keep on explaining कि म कसरी इन्डियन हो भनेर है। अनि यही कुरालाई चाहिँ अब बढाउनुको लागि मैले के सोचेँ, मैले एकदमै ढिलो लाइफमा म्याराथन स्टार्ट गरे पनि मैले अब पछि गएर 100 किलोमिटरसम्म गर्नु सकेँ। त्यो चाहिँ अब हाम्रो गोर्खाहरू जेनेटिकली हामी स्ट्रङ भएको कारण अनि हामी सबैजना नै हिलमा नै उकालो ओह्रालो हिँडिराखेकोले गर्दाखेरि हाम्रोमा त्यो सबभन्दा ठुलो बेनिफिट छ है। अनि यो कुरालाई चाहिँ अब रन विथ रोशनीमा चाहिँ अब उयो गरेर हाम्रो गोर्खा कम्युनिटीको नानीहरूलाई राइट एजमा उनीहरूलाई ट्रेनिङ गराएर चाहिँ ओलम्पिकसम्म पुर्याउने के भन्छ उद्देश्यले नै चाहिँ रन विथ रोशनी सुरु गरेको थिएँ। अनि रन विथ रोशनी भन्दाखेरि रोशनीमा चाहिँ गोर्खाहरूलाई एम्पावर गर्ने, हाम्रो आफ्नै क्षमता बुझ्नु सक्ने एम्पावरमेन्ट हुनु है। अनि एनलाइटनमेन्ट गर्नु पनि रोशनी हो ती मानिसहरूलाई जसलाई चाहिँ यादै छैन कि नेपाली चाहिँ recognized under Constitution of India एउटा ल्याङ्ग्वेज हो, हाम्रो करेन्सीमा पनि मेन्सन भएको ल्याङ्ग्वेज हो। अनि यहाँको अब हाम्रो दार्जिलिङ कालिम्पोङको हिस्ट्री त त्यति प्रमोटै भएको छैन कि अब हामी चाहिँ एलोङ विथ the land, हाम्रो भूमिसँग नै चाहिँ हाम्रो बाजे बराजुहरू चाहिँ इन्डियाको हुन पुगेको हो भन्ने कुरा नै चाहिँ बुझेकै छैन। यो कुराहरूलाई प्रमोट गर्नुको लागि नै चाहिँ रन विथ रोशनी सुरु भएको हो है। अनि हाम्रो स्लोगन छ "We are Gorkhas, proud to be Indian." जुनै पनि म्याराथनमा जाँदाखेरि हामी यो स्लोगन भएको टी सर्ट लगाएर रनिङ गर्दैछौँ। यसले गर्दाखेरि 2012देखि हो हामीले सुरु गरेको। 2012को मुम्बई म्याराथनमा फर्स्ट टाइम अब रनर्सहरू गएको थियो। अनि अहिले चाहिँ प्रायः अल ओभर इन्डियामा हुने टप टप म्याराथनहरूमा हामी टिमहरू लगेर जाँदैछौँ। अनि थुप्रै मिडिया मेन्सनहरू पाएको छौँ। अनि कतिजनाले भन्दैछ कि रन विथ रोशनीको बारेमा अब मिडियामा पढेरदेखि नै चाहिँ हामीले चाहिँ के भन्छ इन्डियन गोर्खाहरूको बारेमा हामीले बुझ्ने मौकाहरू पायौँ भनेर पनि भनिराखेको छ। अनि मेन भिजन चाहिँ के हो भन्दाखेरि चाहिँ अब शहीदहरू भएर आउँदाखेरि छातीमा तिरङ्गा लिएर आएको हुन्छ, कति भएको छ गोर्खाहरू त्यसरी शहीद। र पनि अब हामीलाई चाहिँ अब के अरे दिल्ली बम्बईहरू ठुल्ठुलो सहरहरूतिर जाँदाखेरि चाहिँ हामी कसरी इन्डियन भन्ने कुरा बुझाइबस्नुपर्ने हुन्छ। अब चाहिँ स्पोर्ट्सको थ्रुबाट, म्याराथनको थ्रुबाट हाम्रो केटाकेटीहरूले चाहिँ काँधमा तिरङ्गा लिएर आओस्, जसरी स्पोर्ट्स पर्सनहरू फर्किन्छ है। अनि कुनै पनि अब के भन्छ इन्टरनेसनल इभेन्टहरूतिर गएपछि हाम्रो स्पोर्ट्स पर्सनहरूले थुप्रैपल्ट मिडियामा बोल्ने मौका पाउँछ। त्यो मिडियामा इन्टरनेसनल मिडियाहरूबाट पनि एकै लाइन मात्र भनिदियो भने पनि "We are Gorkhas, proud to be Indian" भन्ने कुरा भनिदियो भने पनि हाम्रो रन विथ रोशनीको भिजन त्यही नै फुलफिल हुन्छ है। त्यही भिजनलाई, उद्देश्यलाई लिएर नै चाहिँ हामीले यहाँनिर हाम्रो के भन्छ दार्जिलिङ, कालिम्पोङ, खरसाङको नानीहरूलाई एभ्री इयर म्याराथनहरूमा लाँदैछौँ। अनि त्यसमा सेलेक्सन हुनुको लागि चाहिँ कालिम्पोङ हाफ म्याराथन अर्गनाइज गर्छौँ। कालिम्पोङ हाफ म्याराथनमा जो पनि भाइ बहिनीहरू फर्स्ट, सेकेन्ड, थर्डहरू भएर आउँछ है, उनीहरूलाई चाहिँ अब हामीले सेलेक्सन गरेर मुम्बई म्याराथन लगेर जान्छौँ। अनि अहिलेसम्म थुप्रै ठाउँहरूको, टाढो टाढो ठाउँहरूकोबाट सेलेक्सन भएको छ। पेदोङबाट चाहिँ हाम्रो अप्सना बहिनी मात्र हो सेलेक्सन भएको है। अनि अहिले चाहिँ मैले एभ्री सन्डे यहाँनिर लकडाउनदेखि चाहिँ के भन्छ नानीहरूलाई सेसन गराउँदैछु। सन्डे पनि हुँदैछ, ट्युसडे पनि हुँदैछ है। मेरो मेन उद्देश्य चाहिँ मेरै आफ्नै गाउँ पेदोङबाट पनि मसँग के भन्छ "We are Gorkhas, proud to be Indian" भएको स्लोगन लगाएर चाहिँ नेसनल, अल एक्रस इन्डिया भएको म्याराथनहरूमा कुद्नु सक्ने भाइ बहिनीहरू निक्लोस् भन्ने नै उद्देश्य हो है। अनि त्यो सँगसँगै अब दार्जिलिङ, कालिम्पोङ, खरसाङकोहरूलाई पनि अब त्यो सपोर्ट त गर्छु नै। अनि जो पनि ट्रेनिङहरू गर्दैछ, केही पनि अब लङ डिस्टेन्स रनिङको बारेमा जान्नु चाहनुहुन्छ भने अब रन विथ रोशनीको हाम्रो फेसबुक पेज छ, त्यहाँनिर म्यासेजहरू पठायो भने हुन्छ है। अनि म म्याराथन कुदेको 13 वर्ष जस्तो भइसक्यो। अनि म सर्टिफाइड म्याराथन कोच पनि हो। अनि कति अब टेक्निकल सपोर्टहरू पनि दिनु सक्छु रनिङको बारेमा। अनि मेरो आफ्नो कोच डानियल भाज हुनुहुन्छ, जसको गाइडेन्समा नै चाहिँ मैले अल्ट्रा म्याराथनहरू गर्नु सकेँ। उहाँले पनि अझैसम्म अब हाम्रो टिमलाई कसलाई पनि अब केही पनि सपोर्ट चाहियो भने पर्सनलाइज ट्रेनिङ सेड्युलहरू पनि टिम रन विथ रोशनीलाई दिइरहनु भएको छ है। उहाँकोबाट पनि हामीले सपोर्टहरू पाउन सक्छौँ। अनि ओलम्पिकसम्मै पुग्यो भने पनि अब त्यहाँसम्मको लागि सपोर्ट दिनुको लागि हाम्रोमा कोचहरू रेडी छ। तर अब हाम्रो टिम चाहिँ यहाँनिर अझ भनेको जस्तो त्यो स्ट्यान्डर्डमा पुगिसकेको छैन है। कति अब इन्फ्रास्ट्रक्चर च्यालेन्जेसहरू पनि छ, तर बिस्तारै त्यो हुँदै जान्छ। हाम्रो भिजन एक दिन ओलम्पिकसम्म गोर्खाहरू पुगेको हेर्नु सक्ने त्यो भिजन त छँदै नै छ, त्यो पुरा भएको हेर्ने नै छौँ भन्ने चाहिँ अब उद्देश्य हो रन विथ रोशनीको।
अप्सना, अनि रन विथ रोशनी टिमसँग बाहिर गएर म्याराथन गर्दाको एक्सपिरियन्स कस्तो रह्यो, त्यो बताइदिनुहोस् न।
रन विथ रोशनी म 2016मा सेलेक्ट भएको अनि मैले पाँच छवटा जस्तो म्याराथनहरू गरिसकेँ र म फुटबल पनि खेल्छु खेल्नु त, तर अब जुन चाहिँ मैले प्लेटफर्महरू जतिवटा अब वेल एक्सपिरियन्सहरू मैले यता म्याराथनबाट पाएको छु, त्यो मैले फुटबलबाट पाइनँ। जस्तै कि अब म धेरैवटा नयाँ प्लेसमा जानु पाउँछु, नयाँ प्लेसमा गएर धेरैवटा मान्छेहरूसँग हामी भेट हुन्छ, जसमा चाहिँ हामी कसैसँग बोल्नु, किनकि अहिले मैले चाहिँ अहिलेसम्म के देखेँ भने हामी धेरैचोटि यसरी क्यामेरा फेस गर्नुपर्दा हामी बोल्नै सक्दैन। अन्त त्यही भएर अहिले म पनि यतिको भएको छु, किनकि रोशनी दिदीले नै हामीलाई वर्षैपछि भनौँ त्यो उयो हाम्रो फाउन्डेसन डेमा हामीलाई बोल्नु लगाउनुहुन्छ। अनि जहाँ जहाँ पनि हामी जान्छौँ, मान्छेलाई चिनाउँदै पछि आफूलाई इन्ट्रोड्युस गर्नुदेखि लिएर त्यो प्रत्येक कुरो नै उहाँले सिकाइरहनु भएको छ। अनि हामीले पनि त्यो कुरोहरू सिक्दै आइरहेको छु। अनि धेरै मान्छेहरूलाई पनि उहाँले भेटाउनुहुन्छ, जो चाहिँ अब धेरैवटा राम्रो, मतलब कस्तो भन्नु, जो चाहिँ अब यस पोस्टहरूमा पनि मतलब उनीहरू ठुलो हुन्छ, तर हामीसँग जुन चाहिँ उनीहरूको त्यो इन्टरेक्सनहरू हुन्छ, कन्भर्सेसन धेरै अब उनीहरू सबै के हो नर्मल भएर उयो गरिरहेको हुन्छ।
ठुलो पोस्टहरूतिर।
अन्त रनिङमा पनि अब हामी यतातिर हिल्समा सायद अहिले धेरै कम्ती छ जसले चाहिँ अब म्याराथन प्रिफर गरिरहेछ। पेदोङमा पनि, पेदोङमा त छँदै छैन, अहिले कम्ती मात्रामा चाहिँ आउँदैछ। तर अब त्यही हो, अझै फ्युचरमा चाहिँ अझै राम्रो होस् अनि हामी जस्तो, मैले जस्तो अरूले पनि कुछ सिक्नु पाओस् भन्ने चाहिँ।
ओके, बेसिकली भन्नुपर्दा रन विथ रोशनी टिमले चाहिँ हुन्छ नि रनिङ मात्र, म्याराथन मात्र नगराएर आफ्नो कन्फिडेन्स बिल्ड गर्नुमा पनि हेल्प गर्छ है।
होइन, यस, हजुर हजुर,
वा, thank you Apsana.
thank you.
So ऊ चाहिँ रोशनी हो, उसको नाम पनि रोशनी हो।
हजुर।
अनि उसले पनि हाम्रो रोशनी दिदीले यस्तै रोशनी चारैतिर फैलाओस् भन्ने म चाहन्छु। कहिलेदेखि कुद्नु भएको?
म 2 मन्थ्स भयो कुदेको होइन। रोशनी दिदीबाट इन्सपायर भएको म पनि, उसले गर्नुहुन्थ्यो। फिटनेसको लागि पनि अलिकति कुद्थेँ।
त भनेपछि अब एम चाहिँ छ म्याराथन कुद्ने
हजुर, पछि प्र्याक्टिस भएछ भने, राम्रो भएछ भने।
भएछ भने।
हजुर।
ओके, अनि डिफ्रेन्स पाउँदै हुनुहुन्छ 2 मन्थ्समा?
हजुर, निकै। बिहान उठेपछि अब रनिङ गरेर गएपछि रिल्याक्स फिल हुन्छ, आफूलाई राम्रो लाग्छ। सुतिबस्यो भने अल्छी लाग्दो हुन्छ।
Okay, good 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 good, thank you. So दिदीको स्कुलिङहरू चाहिँ कहाँदेखि भएको, अनि स्कुलमा पनि तपाईँ स्पोर्ट्सहरूमा स्पोर्ट्स एक्टिभिटिजमा भाग लिनुहुन्थ्यो दिदी?
No, not at all. म स्कुलिङ चाहिँ मैले सेन्ट जोर्जबाटै पढेको है, के भन्छ, क्लास 12सम्म। अनि कहिले पनि हाम्रो यहाँनिर सेन्ट जोर्जको स्पोर्ट्सहरू एकदमै राम्रो छ, एनुअल स्पोर्ट्सहरू यति साह्रो राम्रो हुन्थ्यो है। कहिले पनि पार्टिसिपेटै नगरेको, सधैँ म ओभरवेट मान्छे। सेन्ट जोर्ज पढिसकेपछि नर्थ बेङ्गाल युनिभर्सिटीमा गएर मैले 5 इयर्स बिए एलएलबी गरेँ। अनि त्यहाँनिर चाहिँ म चेस चाहिँ खेल्थेँ, इन्डोर अब यो गेम है।
हजुर।
अनि के भन्छ, कलेजको उयसमा चेस खेलेँ, अलिअलि ब्याडमिन्टनहरू कलेजमा नै खेल्दै थिएँ। अनि त्यतिकै म के भन्छ, बिएलएलबी सकेपछि एक वर्ष कालिम्पोङ कोर्टमा प्र्याक्टिस गरेँ। अनि त्यसपछि चाहिँ म मास्टर्स इन ल गर्नुको लागि चाहिँ मुम्बई युनिभर्सिटी गएको 2004मा। त्यहाँनिर के भन्छ, एलएलएम भन्छ अब हाम्रो उयसमा लको त, एलएलएम मुम्बई युनिभर्सिटीबाट कम्प्लिट गरेर त्यहाँनिर लिगल फर्महरूमा काम गर्दै मुम्बई गएपछि नै चाहिँ हो मैले त्यो पनि मुम्बई म्याराथनको चाहिँ के भन्छ, एडभर्टिजमेन्टहरू, feel the spirit, A run marathon to feel the spirit of Mumbai भनेर क्या। अब एक्चुली अब you will get to see the real spirit of Mumbaikars क्या। त्यो रनिङहरू गर्दाखेरि अहिले पनि हुन्छ, स्पेसली पेडर रोडमा। पेडर रोडमा म पनि बसेको त्यहाँ भिल्ला टेरेजा हस्टेलमा। त्यो स्ट्रेचमा चाहिँ नि रनर्सहरूलाई यति साह्रो प्याम्पर्ड हुन्छ कि के खान्छौ अब, के अरे, अरेन्ज बिस्किट्सहरू, पुरा पानीहरू राखेर। अब त्यहाँनिर त अहिले म्युजिकल इन्स्ट्रुमेन्टहरू लगाएर मान्छेहरूले अब त्यो आउँदाखेरि चाहिँ अब it's like a celebration हुन्छ नि मुम्बईको। अन्त every year Mumbai Marathon is becoming अब के भन्छ, त्यो मान्छेहरूको, मुम्बईकर्सहरूको त्यो स्पिरिट चाहिँ त्यो मुम्बई म्याराथनको दिन देख्छ क्या। त्यो फिल गर्नुको लागि नै चाहिँ कहाँ कहाँबाट मान्छेहरू आउँछ है मुम्बई। त्यसै पनि अब बलिउड सिटी है, के भन्छ, अब सबैको ड्रिम हुँदो रहेछ मुम्बई जाने। त्यसले गर्दाखेरि चाहिँ म इन्सपायर भएर चाहिँ त्यतिकै रनिङ गर्नु थालेको हो खासमा।
ओके, कति वर्षदेखि चाहिँ, कति कति साल उमेरको हुँदा, मतलब कतिजनाले भन्छ नि त ढिलो हुन्छ, हामी छिटो सुरु गर्नुपर्छ भन्ने हुन्छ नि त।
Yes.
सो तपाईँले सुरु गर्दा चाहिँ कति इयर्सको हुनुहुन्थ्यो तपाईँ?
Yeah, I was already 27 years old. 2007मा म 27 वर्षको हुँदाखेरि चाहिँ फर्स्ट के भन्छ, मैले मुम्बई म्याराथन गरेको है। अन्त आमाले भन्नु पनि हुन्थ्यो, अब त बुढी पो हुँदैछ, के रनिङहरू गर्न थालेको भन्दाखेरि मैले जति पनि अब त्यहाँनिर कर्पोरेटमा है, I was earning very good, तर जति पनि मैले पैसा कमाउँथेँ है, फ्लाइट टिकटहरू किन्नुमा, घरि बेङ्गलोर गएर कुद्थेँ, घरि दिल्ली म्याराथन, घरि हैदराबाद म्याराथन। अब म महिनै पछि एउटा न एउटा म्याराथन कुद्थेँ। त्यसपछि फेरि 2010देखि चाहिँ इन्टरनेसनल म्याराथनको भूत सवार भएको जस्तो है। अनि प्रागमा मेरो साथी थियो, अकोमोडेसनहरू एभ्रिथिङ वाज एरेन्ज, तर भिसा र अब फ्लाइट टिकटहरू, इन्टरनेसनल फ्लाइट टिकटहरू अलिकति महँगै पर्छ। अन्त फ्लाइट टिकटहरू काट्यो, गयो, इन्टरनेसनल म्याराथनहरू गरेँ है। अन्तखेरि फर्स्ट फर्स्टमा चाहिँ आमाले भन्नुहुन्थ्यो कि अब चाहिँ उमेर हुँदै गएको, बुढी पो हुँदैछ जस्तो, के रनिङहरूपट्टि लागेको भन्नुहुन्थ्यो क्या। तर पछि फेरि मिडियाहरूतिर आएपछि अब झन् रन विथ रोशनी स्टार्टहरू गरेकोदेखि।
चाहिँ अब आमाले पनि पुरा सपोर्ट गर्नुहुन्छ है। अन्त हामीले चाहिँ जति स्पोर्ट्सहरू गऱ्यो है, एजिङ पनि ढिलो हुँदो रहेछ है। अब मेरो साथीको नानीहरू अब अहिले 18 इयर्सहरू भएको छ, नानीहरूसँग कुद्छु, मेरो साथीको नानीहरूसँगसँगै म कुद्नु सक्छु है। अन्त के अरे अब के भन्छ, रनिङले गर्दाखेरि चाहिँ एजिङ पनि ढिलो भएको मैले आफै एक्सपिरियन्स गरिराखेको छु। अन्त अहिले चाहिँ मेरो आमाले पनि भन्नुहुन्छ क्या, अब रोशनीको आमा भनेर चिन्दाखेरि अब सी फिल्स प्राउड है। अन्त के भन्छ, उहाँहरूले पनि बुझ्नुभयो कि अब स्पोर्ट्स चाहिँ कतिको इम्पोर्टेन्ट रहेछ। हामीले जति अब स्पोर्ट्स गरेनौँ भने बरु बुढी हुँदै जाँदो रहेछ है, रनिङहरू गरिबस्यो भने चाहिँ फरएभर यङ।
ओके, भन्नुको मतलब यो कुरा मलाई किन सोध्नु मन लाग्यो भन्दाखेरि कतिजना मान्छेहरू हुन्छ नि, हाम्रो उमेर भयो, अब हामीले हुन्छ नि यो सबै कुरा गर्नुहुन्न, सुरु गर्नुको लागि हामी एकदमै ढिलो भयो भनेर सोच्छौँ नि त है। सो भन्नुको मतलब अब दिदीलाई हेरेर या दिदीको फाउन्डेसनलाई हेरेर या दिदीको अचिभमेन्टलाई हेरेर हामीले यो कुरा चाहिँ बुझ्न सक्छौँ कि कुनै पनि कुरा सुरु गर्नको लागि चाहिँ हामी कहिले पनि
ढिलो भएको छैन। अन्त स्पेसली म्याराथन रनिङमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाफ म्याराथन कुद्नुको लागि पनि 18 वर्ष चाहिँ पुगेकै हुनुपर्छ है। 42 फुल म्याराथन कुद्नुको लागि चाहिँ 25 इयर्स एबभले नै गरेको राम्रो भनेर चाहिँ मेरो कोचले पनि बारम्बार भन्नुहुन्छ। किनभने 18 वर्षहरूसम्म अब हाम्रो मसल्स बोन्सहरू डेभलप अब हुँदै गरेको हुन्छ। 18 वर्षदेखि 21 गर्दाखेरि पनि त्यति प्रेसर पर्दैन। अन्त अर्को मैले के पनि देख्दैछु भने यहाँनिर लोकल इभेन्ट्सहरूमा अन्डर एजको नानीहरूलाई पनि कुद्नु, अस्ति मैले 15 वर्षको नानी दार्जिलिङमा भेटेको थिएँ, दार्जिलिङमा ऊ 21 किलोमिटर कुदेर। That is very wrong on the part of organizers भन्छु। किनभने कालिम्पोङमा पनि हामी हाफ म्याराथन गर्छौँ, 18 वर्षभन्दा कम्तीको नानीहरूलाई हामी के भन्छ रेजिस्ट्रेसनै गराउँदैनौँ। किनभने त्यति बेला अब नानीहरू भर्खर अब बोन मसल्सहरू डेभलप हुँदै गरेको हुन्छ, ओभर ट्रेनिङहरू हुँदाखेरि चाहिँ उनीहरूले जुन चाहिँ पोटेन्सियल हुन्छ त्यो पोटेन्सियल रिच गर्नु सक्दैन। अन्त त्यसले गर्दाखेरि चाहिँ हाफ म्याराथन कुद्नुको लागि 18 किलोमिटर ए 18 वर्ष, फुल म्याराथन गर्नु भने चाहिँ 25 इयर्स एबभले गर्नुपर्छ। अनि हामीले वर्ल्ड रेकर्डहरू हेऱ्यौँ भने 30 एबभको एथलेट्सहरूले नै गर्छ, जबकि अरू स्पोर्ट्समा चाहिँ 30 इयर्सहरू पुगेपछि रिटायरमेन्टको एजहरू हो है। तर अब हाम्रो म्याराथनमा चाहिँ 30 इयर्सहरूकोले नै चाहिँ त्यति बेला चाहिँ फुल्ली हाम्रो बडीहरू म्याच्योर्ड भएको हुन्छ। अनि हामी यहाँनिर चाहिँ पाहाडतिर चाहिँ सोच्छौँ 30 इयर्स पुगेपछि चाहिँ अब हामी बुढो हुँदै गएपछि, नो, एक्चुली 30 इयर्सहरूदेखि चाहिँ अब हामीले चाहिँ के भन्छ हेल्दी बडी राखेको छौँ भने चाहिँ त्यहाँदेखि चाहिँ अब हामीले गर्दाखेरि हाम्रो मसल्स बोन्सहरू पनि फुल्ली म्याच्योर्ड भएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ लङ डिस्टेन्स रनिङमा चाहिँ अझै राम्रो हुँदै जान्छ। गर्नुपर्ने चाहिँ अब 30 इयर्सहरूदेखि एबभको हो। अनि मैले प्रायः इन्टरनेसनल म्याराथनहरू गर्दाखेरि अब म 30 इयर्सहरू हुँदाखेरि गएको, 30 इयर्सहरूको त यति साह्रो फास्ट रनरहरू अगाडि गइराखेको, सिनियर सिटिजनहरूसँग कुदिराखेको 60 प्लसहरूको लागि अब उनीहरू म सँगसँगै अब कुदिराखेकोहरू उनीहरू यति साह्रो अब खानुमा सुत्नुमा है अब रेगुलर एक्सर्साइजहरूले गर्दाखेरि पनि होला उनीहरू 60 इयर्सहरूको जस्तो पनि देखिँदैन क्या। उनीहरू यति साह्रो स्ट्रङ रनिङ कुदिराखेको हुन्छ, उनीहरूसँग पेस किप अप गरेर रनिङ गर्नु मलाई यति साह्रो पर्छ क्या। इन्टरनेसनल म्याराथनहरू गर्दाखेरि चाहिँ अब मैले त्यो कुरा चाहिँ अब इन्सपायर्ड भएको छु कि म जबसम्म मर्दिनँ तबसम्म चाहिँ म म्याराथन कुदिरहन्छु भनेर क्या, रनर्स फर लाइफ।